नमस्कार, कार्यक्रम पुर्वेली सवालमा स्वागत छ। म सुमन पुरी। पुर्वेली सवाल हरेक आइतबार बिहान 7 बजेदेखि सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यो कार्यक्रम skonline.com.np बाट पनि संसारभर सुन्न सक्नुहुन्छ। यस वर्षको शैक्षिक सत्र सुरु भइसकेको छ। शैक्षिक सत्र सुरु भएसँगै संस्थागत विद्यालयहरूले महँगो शुल्क लिएको र शिक्षाको नाममा व्यपार गरेको भन्दै बिद्यार्थी संगठन आन्दोलनमा उत्रिएका छन्। बिद्यार्थी संगठनहरूले निजी तथा आवासीय बिद्यालय अर्गनाइजेशन नेपालका कार्यालयहरूमा तालाबन्दी गरिसकेको छ भने स्थानीय तहमा रहेका शिक्षा समितिहरूले पनि भर्ना शुल्क र मासिक शुल्कका विषयमा संस्थागत विद्यालयका सञ्चालकहरूसँग जवाफ माग गरेको अवस्था छ। आज हामी निजी बिद्यालय सञ्चालन व्यपार की सेवा यही विषयमा कार्यक्रम पुर्वेली सवालमा बहस गरेका छौँ। बहसका लागि हुनुहुन्छ निजी तथा आवासीय बिद्यालय अर्गनाइजेशन प्याब्सन सुनसरीका सल्लाहकार जीप प्रसाद गुरागाई, अनेरास्ववियु क्रान्तिकारीका नेता मदन चुडाल र इटहरी उपमहानगरपालिकाका उपमेयर लक्ष्मी गौतम। यस्तै इटहरीमा रेकर्ड भइरहेको यो कार्यक्रममा बिद्यार्थी संगठनका नेताहरू, नगर शिक्षा समितिका पदाधिकारीहरू, अभिभावक, बिद्यार्थी र सामुदायिक बिद्यालयमा अध्यापन गराइरहनुभएका शिक्षकहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। यो छलफलको सुरुवात म जीप सरबाटै गर्न चाहन्छु। अहिले यहाँहरूलाई भ्याइ नभ्याइ छ होला।
हजुर, खासै त्यस्तो त छैन, तैपनि अहिले सेसन सुरु भएकोले अलिकति बढी व्यस्तता चाहिँ छ।
अब यहाँहरूकै कार्यालयमा तालाबन्दी भएको छ, त्यो तालाबन्दीको विषयमा बोल्ने फुर्सद पनि छैन यहाँहरूलाई।
होइन, तालाबन्दी त अब भएको छ, यो राष्ट्रिय स्तरकै प्रोग्राम होला उहाँहरूको, किनभने काठमाडौँमा पनि कुरा भएको छ भन्ने खालको सुन्नमा आएको थियो साथीहरूको, तर बिचमा पनि फेरि सम्झौता पनि भइसकेको भन्ने खालको कुरा पनि रहेछ। तर सुनसरीको विषयमा चाहिँ अब हामीले साथीहरूसँग कुरा गर्ने जमर्को राखेका छौँ।
तालाबन्दी हुँदै गरोस्, हाम्रो कार्यक्रम जारी छ भन्ने अहिले
त्यस्तो पनि होइन, तर अब केही दिन मात्रै अगाडि भएको थियो है, त्यसलाई पनि अब समय त केही त लाग्छ नै पक्कै पनि। अब हामी बिचमा पनि सरसल्लाहहरू भइरहेछ।
मदनजी, यहाँहरूलाई चाहिँ शैक्षिक सत्र सुरु हुन पाउनु भएको परेको छैन, आन्दोलन गर्ने सबैभन्दा सजिलो माध्यम यही हुन्छ, किन यस्तो वर्षपछि?
बिद्यार्थी सङ्गठनको हिसाबले म पूर्व बिद्यार्थी नेता हो र अहिले अखिल क्रान्तिकारीमा छुइनँ। पूर्व बिद्यार्थी नेता भएको हिसाबले मैले भन्नुपर्दाखेरि बिद्यार्थी सङ्गठनलाई यो लाग्ने आरोप हो। यदि सरकारले र सम्बन्धित पक्षले यो कुरामा बारम्बार आवाज बुलन्द भइरहँदाखेरि पनि यो विषयमा सरकारले पहल कदमी लिएको भए बिद्यार्थी सङ्गठनहरूले आन्दोलन गर्नुपर्ने स्थिति हुँदैन थियो र बिद्यार्थी सङ्गठनको रहर पनि होइन, बाध्यता हो।
तर यो हरेक साल शैक्षिक सत्र सुरु भएसँगै आन्दोलन चाहिँ किन हुन्छ? अरू बेला चाहिँ सुस्ताउने, यो बेलामा चाहिँ किन यहाँहरू अलिक अग्रसर हुनुपर्ने, आन्दोलन गर्नुपर्ने?
नेपाल सरकारले तपाईँको शिक्षामा शुल्क वृद्धि गर्ने एउटा निर्देशिका नि जारी गरेको छ, त्यो अन्तर्गत शुल्क वृद्धि हुनुपर्थ्यो। तर निजी शिक्षा संस्थाहरूले आफ्नो मनोपोली ढङ्गले चाहिँ शिक्षा अब शुल्क वृद्धि गरेपछि बिद्यार्थी सङ्गठनले शिक्षाको पक्षमा, बिद्यार्थीको पक्षमा आवाज बुलन्द गर्ने एउटा जागरण अभियान चलाउने एउटा सङ्गठन भएको हिसाबले संयुक्त बिद्यार्थी सङ्गठनले बिद्यार्थीको पक्षमा, अभिभावकको पक्षमा, समग्र राष्ट्रको पक्षमा अबको शिक्षा कस्तो हुनुपर्छ, शिक्षा समानतामा आधारित हुनुपर्छ भन्ने उद्देश्यसहित अहिले नयाँ शिक्षा ऐन पनि बन्न लागिरहेको अवस्थामा शिक्षा समाजवाद उन्मुख हुनुपर्छ भन्ने संविधानमा पनि किटान भइरहेको अवस्थामा बिद्यार्थी सङ्गठनले यो बेलामा आवाज बुलन्द गर्ने कुरा र जहाँसम्म सङ्घर्ष कार्यक्रम छ तालाबन्दी गर्ने कुरा त्यो बिद्यार्थी सङ्गठनको बाध्यता जस्तो लाग्छ।
हस्, यहाँसँग पछि पनि आउँछ, हामीसँग उपमेयर हुनुहुन्छ। यो शिक्षा क्षेत्रको नियमन गर्ने, अनुगमन गर्ने र कारवाही गर्नेसम्म अधिकार छ यहाँहरूलाई। अहिले के गर्नु भएको छ यहाँहरू?
धन्यवाद, सबैलाई नमस्कार। हामी स्थानीय सरकार भर्खरै थाल्दैछौँ। शिक्षा क्षेत्र पनि अहिले नियमन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई एउटा सिस्टम बसाउने यो अधिकार संविधानले स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई दिएको छ। त्यसको प्रयास हामीले सुरुवात गरेका छौँ। शिक्षा सम्बन्धी कार्यविधि हामीले तयार गरेका छौँ, त्यो पास गरिसकेका पनि छौँ। हाम्रो शिक्षा शाखा व्यवस्थापन भएको छ, काम सुरु गरेका छौँ, तर केही जटिलताहरू त्यहाँभित्र छन्। निजी बिद्यालयहरूले स्थानीय सरकारलाई अलि सरकारको रूपमा नगन्या हो कि यो चाहिँ हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कतिपय निर्णय गरेका कुराहरूलाई पनि अलि सहज रूपमा कार्यान्वयन गर्ने कुरामा उहाँहरूले ढिलासुस्ती गरेको, स्थानीय सरकारको मानमर्दन गरेको, अलि लापरवाही ढङ्गले लिएको जस्तो सुरुका दिनमा त्यो भयो।
मेरो जिज्ञासा खास गरी विद्यालयमा तालाबन्दी छ, आन्दोलन छ,
पटक पटक होइन भन्दैछु, पटक पटक बस्यौँ, छलफल गऱ्यौँ, गरिसकेपछि यसलाई सिस्टममा ल्याउनुपर्छ, नयाँ शैक्षिक सत्र सुरु हुन्छ उहाँहरूको शुल्क निर्धारण गर्नुपर्छ, शुल्क निर्धारण गर्ने कुराको स्वीकृति स्थानीय सरकारले दिनुपर्छ। यो सबै कुरा हामीलाई थाहा थियो। हामीले समयमा काम सुरु गऱ्यौँ। विद्यालय स्तरीकरण गरेर शुल्क निर्धारण गर्ने कुराको अनुमति हामीले दिनुपर्छ भन्ने थियो। उहाँहरूले हाम्रो स्तरीकरणको अभियानलाई नै चाहिँ आन्दोलनै गर्नुभयो, उहाँहरूले नगर्न नै भन्नुभयो, रोक्नुभयो। हामीले स्तरीकरण नगरी हामी केही पनि गर्दैनौँ स्थानीय सरकारले भन्यौँ। त्यसपछि अन्तिममा बसेर छलफल गरेर अन्तिममा एकदम समय सकिन आँटेपछि उहाँहरूसँग एक खालको सहमति भयो, स्तरीकरणमा आउनुभयो। तर अहिले पनि सबैले स्तरीकरणको फर्म बुझाउनु भएको छैन, हामीले त्यो मूल्याङ्कन गरिसकेका छैनौँ र हामीले शुल्क निर्धारण गर्ने कुरालाई स्थानीय सरकारले नियमन गर्ने कुरामा उहाँहरूको कारणले ढिलो भएको छ। अब अहिले विद्यार्थीहरूले आन्दोलन गरिरहनु भएको छ। अब यो बेलामा कसरी जाने भन्ने विषयमा चाहिँ हामीले छलफल गर्न बाँकी।
हामीसँग सहभागीको रूपमा 20 भन्दा बढी सहभागी हुनुहुन्छ। अहिले भइरहेको जुन शिक्षाको नाममा निजी विद्यालय जस्तो सेवा दिइरहनु भएको छ, लगानी गर्नुभएको छ, करोडौँ रुपियाँ लगानी छ, सँगसँगै व्यापार पनि भनेर आन्दोलन भएको छ। यो शिक्षाको व्यापार हो कि सेवा हो? यहाँहरूलाई यो शुल्कै बढाउनु पर्ने, ढाड भाँचिने गरी भर्ना शुल्क लिनुपर्ने, यो किन आवश्यकता पर्यो?
साथीहरूले जो कुरा उठाउनु भएको छ त्यस्तो चाहिँ अब यहाँनिर उपमेयरज्यू पनि हुनुहुन्छ, अन्य साथीहरू पनि सबै हुनुहुन्छ, नगर शिक्षा अधिकारी पनि हुनुहुन्छ, सबै कुराहरू हुनुहुन्छ। नियमन गर्ने निकाय पनि यहीँ भएको कारणले गर्दा हामीले सुनसरीकै जिल्लाको कुरा गरौँ। सुनसरी जिल्लाको कुरा गर्दाखेरि 2 लाख रुपियाँ एउटा विद्यार्थीबाट 2 लाख रुपियाँ त काहीँ लिएकै छैन, यो सम्भावनै छैन। काहीँ कसैले 2 लाख रुपियाँ तैँले लि भनेर दियो भने पनि लिन सक्ने सम्भावना छैन, किनभने यहाँको मान्छेहरूको क्रय शक्तिदेखि लिएर सबै कुराहरू हामीले हेर्दाखेरि बुझ्दाखेरि अधिकतम रूपमा मलाई लाग्छ इटहरीमा भन्दा धरानमा एक दुईवटा विद्यालयले अलिकति बढी शुल्क हो कि भन्ने खालको कुरा हो। नभएदेखि अब यो 2 लाख रुपियाँको कुरा त 2 लाख रुपियाँ त वर्ष दिनभरिमा
तर जस्तो यहाँहरूले सस्थागत बिद्यालय शुल्क निर्धारण मापदण्ड छ, 72 सालमा जारी भइसक्यो, अहिले 75 साल आइसक्यो, तर त्यो मापदण्ड यहाँहरूले पालना गर्नु भएको छैन।
पनि एउटा उसको हजुर
यो पालना गर्न किन अप्ठ्यारो पर्यो?
होइन, त्यो यस्तो भएको छ। कतिपय त त्यो मापदण्ड पालना गर्ने क्रममा व्यावहारिक कठिनाइहरू पनि छ।
जस्तै
जस्तो के छ भने विभिन्न भेलाको कुराहरू छ होइन। अब त्यो कुराहरू कतिपय कुरामा त्यहाँभित्र रहेका धेरै टपिक्सहरूमा व्यावहारिक समस्या भएको कारणले पनि त्यसलाई लागू गर्न सकेका छैन। तर कतिपय कुरालाई लागू गर्ने क्रममा पनि रहेको छ। जस्तो हामीले फीलाई एउटा नियमनको रूपमै उसमा गर्न होस् भन्ने हिसाबले नगर शिक्षा कार्यालयमा हामीले समयमै हामीले बुझाएका पनि छौँ होइन। अब त्यो भित्र रहेर हामी एउटा निजी विद्यालयलाई एउटा ट्र्याकभित्रै नियमनभित्रै रहेर त्यसको पनि स्तर उन्नति होस् भन्ने पक्षमा छौँ होइन। यसलाई चाहिँ अराजक ढङ्गले जाओस् यसरी होस् भन्ने पक्षमा पनि होइन, जानु पनि हुँदैन भन्ने पक्षमा हो। र जुन 2 लाखको कुरा छ यो त एक वर्षभरि पनि सुनसरी जिल्लामा एक वर्षभरि एउटा विद्यार्थीले त्यति पैसा तिर्दैन।
तर मापदण्डले भर्ना शुल्क लिन पाइँदैन भनेको छ, भर्ना शुल्क पनि लिनुहुन्छ, एनुअल शुल्क भन्नुहुन्छ, अर्को शुल्क लिनुहुन्छ, तपाईँकोमा खेल मैदान छैन खेल मैदान शुल्क भन्नुहुन्छ, हरेक बहानामा अभिभावकसँग पैसा चाहिँ लिनुहुन्छ।
मलाई लाग्छ त्यस्तो पनि छैन, किनभने हामीले जुन एनुअल वार्षिक शुल्क भनेको छ जति महिनाको छ त्यसको ठिक डबल वार्षिक शुल्क लिन्छौँ। नयाँ विद्यार्थी रहँदाखेरि एक महिनाको बढी लिन पाउने भनेर कानुनले नै व्यवस्था गरेको छ। त्योदेखि बाहेक त्यस्तो गरेर लाख 1.5 लाख गरेर सुनसरीकै हकमा भन्दाखेरि त्यस्तो स्थिति काहीँ पनि छैन।
पूर्व उपाध्यक्षज्यू, उहाँहरूले जसरी लिइरहनु भएको छ नि मूल्य, त्यो नीतिसङ्गत, विधानसम्मत, कानुनसम्मत छ?
सम्मत छैन। र प्याप्सन एन प्याप्सन भनेको निजी शिक्षण संस्था र निजीकरण जो छ एउटा सिन्डिकेट हो। सरकारले यो सिन्डिकेट अन्त गर्नुपर्छ। शिक्षा जस्तो कुरा चाहिँ उहाँहरू कम्पनी ऐन अन्तर्गत खोल्नुभएको हो, उहाँहरूले राम्रो व्यापारी हो, व्यापारीको रूपमा उहाँहरूलाई सम्मान गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ। तर शिक्षा जस्तो कुरा चाहिँ उहाँहरूले हामीले सेवा गरेका छौँ, हामी नभएको भए राज्य चल्दैन थियो, यहाँ सबै पढ्न पाउँदैन थियो, त्यो राज्यको कुरा हो। उहाँहरूले यो राज्य पनि यस्तो छ, उहाँहरूलाई खोल्ने अधिकार दियो, तर नियमन गरेर नियन्त्रण गरेन। हामीले उहाँहरूले पढाउनु कस्तो पढाउनु भयो, कस्तो लिनुभयो हाम्रो कुरा होइन, राज्यसँग हाम्रो लडाइँ हो। विद्यार्थी सङ्गठनले जे लडिरहेछन् राज्यसँग लडिरहेछन्। आधारभूत शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ र 12 क्लाससम्म चाहिँ निःशुल्क लग्दै बनाउँदै लानुपर्छ भन्ने जो संविधानले किटान गरिसकेको छ। अब उहाँहरूको कुरा त उहाँहरूले आफ्नो स्कुललाई पनि अब गुठीतिर लाने कतातिर लाने उहाँहरूले सोच्नुपर्छ। अब त्यो प्याप्सन एन प्याप्सन बनाएर सिन्डिकेट खडा गरेर विद्यार्थी सङ्गठनले आन्दोलन गरे, यो विषय चाहिँ ठिक हो भन्नु उहाँहरूले तर्कसङ्गत छैन। उहाँहरूले एउटा सिन्डिकेट हो, नेपाल सरकारले यो कुरालाई चाहिँ तोड्नुपर्छ।
सँगसँगै यहाँहरूमाथि जहिले लाग्ने आरोप कि आन्दोलन गर्यो एकपटक, त्यसरी वर्ष दिनभरि त्यसलाई दुहुनो गाई जस्तो विद्यालयहरूसँग लिइरहेको छु।
यो कुरा पनि उहाँहरूले लाउने होइन, यो कुरा उहाँहरूले लाउने होइन।
सम्मेलन विद्यार्थीसँग सम्मेलन गर्यो, कार्यक्रम गर्नुभयो, चन्दा माग्यो, उनीहरूसँग लिने।
विद्यार्थी सङ्गठन आज सुमनजी, आजको मितिमा उहाँहरू प्याप्सन एन प्याप्सनले तपाईँले हेर्दै गर्नुहोला, विद्यार्थीहरूलाई विद्यार्थी सङ्गठनले राजनीति गर्नुहुन्न भन्नुहुन्छ उहाँहरूले आफ्नो स्कुलका एसइसी प्याप्सनका नाममा विद्यार्थीलाई ताता घाममा हिँडाएको व्यथिति उहाँहरूले गर्नुभएको छ नि सिन्डिकेट। विद्यार्थीलाई व्यथिति बनाएर सडकमा तपाईँको चाहिँ 3 घन्टासम्म सडकमा उहाँहरूले विद्यार्थीलाई हिँडाउनु भनेको के त प्याप्सन र एन प्याप्सनको नाममा राजनीति गर्नु हो, एसइसीका नाममा राजनीति गर्नु। विद्यार्थी सङ्गठनले एउटा जागरण पैदा गर्ने हो। जहिले पनि सरकारको प्रतिपक्ष आन्दोलन हो विद्यार्थी सङ्गठन, सत्ता पक्ष पनि होइन। उसले आवाज बुलन्द गरेको, यो बुलन्द गर्दाखेरि हामी चाहन्छौँ सरकारले यसलाई नियन्त्रण गरोस्।
त्यही त यो मात्रै मेरो मात्रै जिज्ञासा होइन कि धेरैको जिज्ञासा के भने
निजी शिक्षण संस्थासँग किन हामीले दुहुने गाई बनाउनु छ र?
सुरुमा कुटे जस्तो गर, रोए जस्तो गर्छु मात्रै भइरहनु भएको छ क्या यहाँहरू।
विद्यार्थी सङ्गठन जाँदै जाँदैनन् नि उहाँहरू। प्याप्सन र एनप्याप्सनको नाममा स्कुलबाट उठाउनुहुन्छ उहाँहरू आफ्नो संस्था चलाउनको लागि। एउटा क्लब हो त्यो, सङ्गठन पनि होइन। हामी विद्यार्थी सङ्गठनले भन्नुपर्दा अन्यथा नपरोस् उहाँहरूलाई। उहाँहरू राम्रो व्यापारी हो, व्यापारीको रूपमा उहाँहरूलाई सम्मान गर्नुपर्छ।
हो, त्यही व्यापारीसँग यहाँहरू सुरुमा कुटे जस्तो गर्ने, रोए जस्तो गरेर मिल्ने, वर्ष दिनभरि चाहिँ के गर्नुहुन्छ यहाँहरू?
तर शिक्षा विद्यार्थी सङ्गठनले वर्ष दिनसम्म आन्दोलन गरिरहेछन्, विभिन्न शैक्षिक गतिविधिहरू गरिरहेछन्, सरकारलाई झकझकाइरहेछन्। जिल्ला शिक्षा कार्यालय अब त शिक्षा विकास समिति नगर अब र अब सबै स्थानीय सरकारलाई दिएको छ, स्थानीय सरकारलाई झकझकाइरहेछन् विद्यार्थी सङ्गठनले। यो त स्थानीय सरकारले पनि चासो गर्नुपर्छ, नियन्त्रण र नियमन गर्ने एउटा संयन्त्र खडा गर्नुपर्छ विद्यार्थी सङ्गठनसहितको।
उपमेयरज्यू, यहाँहरूलाई सबै कुरा थाहा छ, नीति विपरीत, मापदण्ड विपरीत शुल्क लिएको पनि थाहा छ, भर्ना शुल्क लिएको पनि थाहा छ, एनुअल शुल्क लिएको पनि थाहा छ, सँगसँगै विद्यालयबाट पोसाक बेचेको पनि थाहा छ, रै पनि किन कारबाही भएन?
अब त नगरपालिका शुल्क भनेर पनि थप्दै हुनुहुन्छ अरे भन्ने सुन्दैछु म।
यो त निरीह कुरा गर्दै हुन्छ तपाईँहरू, किन के गरिरहनु भएको छ यहाँहरू?
एकदम हामीले उहाँहरूलाई कर लगायौँ, अनि अब त्यो कर चाहिँ फेरि विद्यार्थीसँग थप्ने गरेको कसले मलाई एकजना अभिभावकले नगरपालिका शुल्क भनेर रसिद छापेर पठाएको छ भनेर मलाई भन्दै हुनुहुन्थ्यो। हेर्न चाहिँ पाएको छैन, मलाई दिनुहोस् है, उपलब्ध गराउनुहोस् भनेको छु। अब यो गर्न नहुने हो। मैले अघि भने पहिलोचोटि स्थानीय सरकार स्थापना भयो मुलुकमा, यी हाम्रै वरिपरिका मान्छे त हुन् नि, हामीले पढाएका विद्यार्थी होलान्, अब अहिले निर्वाचित भएका जनप्रतिनिधि भन्ने हिसाबले हिजोको स्थानीय निकायको हिसाबले उहाँहरूले हामीलाई हेरिरहनु भएको छ। हामी सिस्टममा ल्याउन खोजिरहेछौँ। उहाँहरूले बल्ल अब सरकार रहेछ भन्ने कुरा अनुभूति गर्दै हुनुहुन्छ। हामीलाई शुल्क निर्धारण गरेर त्यो चाहिँ स्वीकृति दिनुहोस् भनेपछि तपाईँहरूले यति पुरा नगरी हामी दिँदैनौँ भनेपछि सरकार रहेछ भन्ने कुरा उहाँहरूले त्यति बेला बुझ्नुभयो। हामीले दिएको छैन, होइन उपेन्द्र सर, दिएको छैन अहिले पनि। अब यही ढङ्गले चलाउँदै लानुभयो भने हामीले यो किन गर्नुभयो, यो किन गर्नुभयो, कसको अनुमतिले गर्नुभयो, कोसँग स्वीकृति लिएर गर्नुभयो भनेर उहाँहरूलाई हामीले पत्राचार गर्ने ठाउँमा हामी पुग्छौँ। त्यो पनि उहाँहरूले चाहिँ गर्नु भएन भने अब त्यस पछाडिका स्टेपहरू हामीले स्थानीय सरकारले अगाडि बढाउनुपर्छ।
हामीसँग अभिभावकहरू पनि आउनु भएको छ, छोराछोरीलाई पढाउन कति गाह्रो छ अहिले, नाम भनिदिनु होला।
मेरो नाम हिरा शाक्य। म इटहरी 9 भएको छैन हाम्रो अहिले यो 9मा बस्छु, दक्षिणकाली टोलमै। मैले 3वटा छोराछोरीहरू पढाइरहेछु। र दिनदिनै यो सालिनै पछि 200 250, धेरैमा 300 बढ्थ्यो भने यो साल चाहिँ 800 900 1000सम्म बढेको छ। यो कति के कारणले बढेको म पनि आफै छक्कै परिरहेछु। यस्तै तरिकाले बढ्दै जाने हो भने म अब बोर्डिङ पनि पढाउन नसक्ने अवस्थामा भइसकेको छु।
दिप सर, कसरी बढाउनु भयो यो? यहाँहरूले शिक्षक अभिभावक भेला बोलाउनु भयो,
के अरे पहिलो कुरा त म के भन्न चाहन्छु भने निजी विद्यालयको जुन जन्मकै कुरा रह्यो, सरकारले आफैले मात्रै व्यवस्थित गर्न नसकिसकेपछि निजी क्षेत्रसँग हातेमालो गरेको, यसले गर्दा सरकारले अनुमति दिएरै निजी विद्यालयहरू खोलिएको हो।
यसमा त दुई मात्रै छैन।
यसमा दुई मात्रै छैन है। त्यसो भएको कारणले गर्दा निजी विद्यालयले प्याप्सन एनप्याप्सनले छुट्टै राजनीति केही पनि गरेको छैन। मलाई लाग्छ यहाँ ताता घाममा विद्यार्थी हिँड्ने भन्ने खालको कुरामा यहाँनिर चाहिँ विद्यार्थीहरूको एउटा स्पोर्ट मिट थियो, त्यही स्पोर्ट मिटमा विद्यार्थी ल्याउँदाखेरि त्यहाँ उतारेर लिएर आएको कुरालाई साथीहरूले जोड्नु भएको होला। त्यो चाहिँ के हो भने पढाइको कुरासँगै शारीरिक मानसिक संवेगको सबै विकास गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले एउटा नगर क्षेत्रभित्र प्रतिस्पर्धात्मक रूपमा निकालिएको कुरा हो। यो सवालमा म यहाँहरूसँग यो रहन्छ। र कतिपय सवालमा जुन उहाँले पनि कुरा उठाउनु भएको छ,
उहाँले हिरा शाक्यजीले भन्नुभएको छ थाहै नपाइकन बढ्छ, कसरी बढ्छ थाहै पाउँदैनौँ, 200 300 बढिरहेको छ, एकैचोटि 900 रुपियाँ बढ्यो।
यस्तो पनि रहेको छैन होइन। हामीले अब विद्यार्थी कति पैसा बढ्ने भन्ने खालको कुरामा केही पैसा अब नढाँटिकन भन्नुपर्दा समय सापेक्ष केही पैसा बढेको पनि छ, केही विद्यालयले केही पैसाहरू बढाउनु भएको छ।
त्योलाई अब आफ्नो व्यवस्थापन समितिमा राखेर माइनेट गरेर व्यवस्थापन समितिले पास गरेर गर्नुभएको छ। अघि पोसाकको कुरा निक्ल्यो, पोसाकको कुरा त अहिले विद्यालयमा मलाई लाग्छ बेच्नु पनि भएको छैन पोसाकहरू, होइन होइन यस्तो त यस्तो नि है, उहाँहरूले यही तपाईँ कुनमा जानुहुन्छ भनेर यसो नि कुनमा जानुहुन्छ भनेर उहाँहरूले यो अर्कोमा गए पनि हुन्छ नि त, म अर्कोमा जान्छु भन्दा पनि उहाँहरूले पाउनुहुन्छ।
सर, तपाईँ विद्यालयमा त बेच्नु फलानु टेलर्समा पाइन्छ भनेर भन्नुहुन्छ, स्टिकर टाँस्नुहुन्छ, इम्ब्रोइडरी गर्नुहुन्छ, त्यहाँभन्दा अन्त गरेर किन्नै पाउनुहुन्न नि। त्यो सर्टमा स्कुलको नाम टाँस्नु भने के जरुरी छ यहाँ?
त्यो उहाँहरूले नै सोध्ने हो फेरि कहाँनिर सजिलो हुन्छ भनेर, ल त्यसमा जाने भनेर कसैले भन्यो भने त्योदेखि बाहेक म जान पाउँछु पाउँदिनँ भनेर सोद्धाखेरि तपाईँ जान पाउनुहुन्न भन्यो भने त त्यो गलत हो नि।
स्टिकरै अन्यत्र स्टिकरै हुँदैन।
उहाँहरूले चोइस गर्न त पाउनुपर्छ नि,
तर यसरी तपाईँले घुमाउरो बाटोबाट त्यही स्कुलमा त्यही पसलमा जाने बाध्यता गरिदिनु भयो कि टाईमा पनि तपाईँले छाप हान्नु भएको छ, बेल्टमा छाप हान्नुहुन्छ, हुँदा हुँदा जुरफमा पनि छाप हान्नु थाल्नुभयो।
किनभने मलाई लाग्छ धेरै स्कुलहरूले होइन त्यस्तो पनि छैन, यहाँहरूले भने जस्तो त्यस्तो पनि छैन।
कहाँ जाने किन?
के अरे जस्तो पुस्तककै सवालमा आफूले लिएर किताबको लिस्ट लिइसकेपछि उहाँहरूले सबै पुस्तक पसलमा जुनसुकै पुस्तक पसलमा गएर पनि किन्ने छुट त छ नि त। त्यो कुरा त उहाँहरूले पनि मलाई किन दिनुहुन्न भनेर पनि अभिभावकहरूले भन्नु पऱ्यो क्या, तपाईँहरूले मलाई किन दिनुहुन्न त, त्यही तपाईँले भनेकै ठाउँमा किन्नुपर्छ भनेर किन भन्ने त भनेर पनि भन्नु पऱ्यो। काहीँ त्यसो भनेको छ भने र त्यसो भन्न चाहिँ पाइँदैन पनि। र मलाई लाग्छ त्यो चाहिँ यो चाहिँ कुरा अलिकति पुरानै भइसक्यो, पुरानोमा साथीहरूले कहीँ कोही कमी कमजोरी भएको होला, तर अब स्थिति त्यो स्थिति छैन।
अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूले जहाँबाट पायो त्यहीँबाट लुगा सिलाउन किताब किन्न सक्नुहुन्छ अहिले? यतापट्टि
सक्दैनौँ, स्कुलले नै भनिदिनुहुन्छ फलाना ठाउँमा जानु, त्यहाँनिर चाहिँ पाइन्छ भनेर बिल नै दिनुहुन्छ, अनि ती नै हो हामीले किन्ने भनेको।
अन्यत्र जाँदा के समस्या हुन्छ? अरू पसलमा किताब पाइँदैन?
पाइँदैन, पाइँदैन। अनि कुनै स्कुलले चाहिँ अब स्कुलमै ल्याएको हुन्छ होइन, अब तपाईँहरूलाई किन दुःख, हामीले स्कुलमै ल्याएको छौँ भनेर स्कुलबाटै दिनुभयो। अनि अर्को छोरीलाई किन्न जाँदाखेरि चाहिँ अब पसलमै जानुपर्छ, फलाना पसलमा जानु, फलाना पसलमा जानु भनेर बिलमा लेखिदिनुहुन्छ, अनि त्यही पसलमा गयो, ती किन्यो।
उपमेयरज्यू, व्यथिति त शुल्कमा मात्रै छैन,
सबै कुरामा व्यथिति छ, हामी पनि देखिरहेछौँ।
तर केही गर्न सकेका छैनौँ।
अब एकैचोटि गर्न सकिने कुरा भएन, हेर्दै मात्रै छौँ हामी अहिले। बिस्तारै यसलाई चाहिँ हामी सिस्टममा ल्याउँछौँ। र एउटा कुरा चाहिँ के स्वीकार्नुपर्छ हामी सबैले भने, निजी विद्यालय व्यापार हो कि सेवा हो भन्ने कुरामा चाहिँ सेवामूलक व्यापार हो भन्ने मलाई लाग्छ। उहाँहरूले अहिले यसलाई हामीले चाहिँ व्यापार मात्रै हो भन्यौँ भने हामी हाम्रो व्यापार बन्द गर्छौँ भनेर प्याब्सन एन्ड प्याब्सनले निर्णय गरेर इटहरीका सबै विद्यालय बन्द गरिदिनु भयो भने हामी स्थानीय सरकारले कहाँ लगेर राख्ने हो, हामी कल्पनै गर्न सक्दैनौँ। हामीसँग त्यो संरचना, त्यो शक्ति, त्यो खालको पूर्वाधार केही पनि छैन। त्यसले गर्दा सेवामूलक व्यापार हो, यसलाई ठिक्क मात्रै उहाँहरूले पनि बाँच्नुपर्छ, ठिक्क मात्रै गर्दा राम्रो हुन्छ। सीमा नागेर गर्ने कुरा चाहिँ अति भएको छ। अब क्रमशः हामी उहाँहरूसँगको संवादमा बसिरहेछौँ बारम्बार, यसलाई उहाँहरूले पनि अब स्वीकार्दै आउनु भएको छ। यो वर्ष पहिलो वर्ष भएकोले गर्दा हामीले पनि कतिपय कुरा समयमा गर्न सकेनौँ होला, उहाँहरूले पनि समयमा आउनु भएन। चरण चरणको बसाइपछि अब हामी एउटा समझदारीबाट अगाडि बढ्नुपर्छ भन्ने कुरामा पुगेका छौँ। उहाँहरूको शिक्षा समितिमा प्रतिनिधित्वको कुरा उठाउनुभयो, शिक्षा समितिमा प्रतिनिधित्व गराउने कुरामा पनि हामीले कार्यविधि बनाउन समय लाग्यो, अहिलेसम्म प्रतिनिधित्व गराउन सकेका छैनौँ। तपाईँहरूले गरेको एकलौटी निर्णय हामीले कसरी मान्ने, तपाईँहरूले शिक्षा समितिमा हाम्रो प्रतिनिधि पनि छैन भन्ने खालको डाइरेक्ट उहाँहरूले नभने पनि शिक्षा समितिमा हामीलाई चाहिँ राख्नुहुन्न भनेपछि अप्रत्यक्ष रूपमा उहाँहरूले त्यो कुरा गर्नुभएको छ। अब हामी छिट्टै शिक्षा समितिमा प्याब्सन एन्ड प्याब्सनको प्रतिनिधि एकजना हामी सहभागी गराउँछौँ, त्यो कार्यविधि पास भइसकेको छ। उहाँहरूसहित बसेर गरेको निर्णय, बनाएको सिस्टम, त्यसको ऐन, त्यसका कानुन, त्यसका कार्यविधिलाई पालना उहाँहरूले गर्नुपर्छ। अब पहिलो वर्ष भएकोले यो अलिकति सङ्क्रमण काल पनि हो, सबै कुरा व्यवस्थापन भइसकेको छैन। क्रमशः यसलाई व्यवस्थापन गरेर लाने कुरामा उहाँहरू चाहिँ समझदारीमा आउनुहुन्छ भन्ने मलाई विश्वास छ।
अभिभावकको जिज्ञासा के पनि छ भने खास गरी विद्यालयको चाहिँ निर्धारण गर्ने, स्तर निर्धारण गर्ने अधिकार स्थानीय तहलाई आइसकेको छ। शुल्क निर्धारण त्यही वर्गीकरण अनुसार हुन्छ। योपालिको शुल्क बढाउने बेलामा यहाँहरूसँग समन्वय भयो कि यहाँले चाहिँ छोडिदिनु भयो? वर्गीकरण भयो कि भएन?
होइन, वर्गीकरण विद्यालय स्तरीकरण गर्नलाई हामीले 2 महिना अगाडि विद्यालय भर्ना अभियान सुरु हुन्छ, यो समय लाग्छ भनेर हामीले विद्यालय स्तरीकरणको फर्म उहाँहरूलाई वितरण गर्न सूचना गऱ्यौँ। उहाँहरू आएर यो स्तरीकरणको फर्म हामी भर्दै भर्दैनौँ, हामीले यो पालना गर्न सक्ने बुँदाहरू नै छैनन्, यो स्तरीकरणको बुँदामा हाम्रो कुनै सहमति नै छैन भनेर एकदमै चाहिँ उहाँहरू त्यसलाई अस्वीकार गर्नुभयो। अस्वीकार गरेर हामीलाई सकिन्छ कि स्थानीय सरकारलाई गलाउन, विद्यालय स्तरीकरण नगरिकन फेरि निर्धारण गरिदियोस् भन्ने उहाँहरूको चाहना थियो। हामीले विद्यालय स्तरीकरण नगरिकन तपाईँहरूले यो फर्म नभरिकन, त्यसको मूल्याङ्कन नगरिकन हामी फी निर्धारण गर्ने कुरालाई हामी सहमति दिँदैनौँ भनिसकेपछि लगभग 3-4 दिन बाँकी हुँदा अब सहमति चाहिँ भयो, हामी भर्छौँ भन्ने, अब समय थोरै छ, हामी अहिले भर्न भ्याउँदैनौँ भन्नुभयो। तपाईँहरूले सबैलाई यो फर्म नभर्न भनेर आन्दोलन गर्नुभयो, सूचना गर्नुभयो। अब सबैलाई भर्न भनेर सूचना गर्नुहोस्, 2 दिनमा आइहाल्छ नि भन्यौँ हामीले। लगभग आधा उधी पनि अहिलेसम्म आएको छैन। त्यो भएकोले गर्दा हामीले उहाँहरूको कारणले ढिलो भयो, हामीले त्यो गर्न सकेनौँ।
जीप सर, यो समस्या किन हो? यहाँहरूलाई विद्यालयको स्तरीकरण गर्न, वर्गीकरण गर्न किन समस्या पर्यो?
सुरुमा चाहिँ हामीलाई कस्तो लागेको भने इटहरीकै केसमा सबभन्दा पहिला वर्गीकरणको कुरा उठेको थियो।
कि भोलि पर्सि प्याप्सनमा लफडा हुन्छ, चुनावमा जितिँदैन भन्ने समस्या हो?
अनि यो होइन, त्यस्तो पनि होइन, यसले चाहिँ हाम्रो एउटा मानसपटलमा के रहेको भने यो विद्यालय स्तरीकरणको कुरामा हामीले फर्म भर्यौँ, तर अझै पनि एउटा कुरा चाहिँ के लिएर आउँछ यसले, यो सँगै उसले बोकेर लिएर आउने कुरा चाहिँ के हो भन्ने लाग्छ भनिरहेको छु भने, जस्तो स्तरीकरण हुँदाखेरि विद्यालय ABCD मा विद्यालय रहन्छ। अब अहिले पनि हामीलाई यो चाहिँ फलानाको छोराछोरी चाहिँ ए क्लासको स्कुलमा पढ्ने, फलानाको छोराछोरी चाहिँ बीमा पढ्ने, फलानाको सीमा पढ्ने भन्ने खालको चाहिँ त्यो ग्रेडिङले गर्दा विद्यार्थीको जुन साइकोलोजीमा असर पुग्छ कि भन्ने खालको हामीले त्यो कारणले गर्दा पनि यसलाई बा नगर्ने हो कि भन्ने खालको कुराहरू रहेको थियो। र पछि एउटा एक खालको समझदारी भइसकेपछि उहाँहरूले पनि हामीलाई कन्भिन्स गर्नुभयो, हामी पनि कन्भिन्स भयौँ र त्यस पछाडि हामीले फर्म धेरैजसो स्कुलले फर्म भरेर दिइसकेका छ।
यहाँले अघि प्राविधिक कुरा गर्नुभएको थियो, खास गरी अनिवार्य रूपमा गर्नै पर्ने शिक्षक अभिभावक बेला, यो गर्न यहाँलाई किन समस्या छ, किन गर्नुहुन्न?
अनि त्यसलाई त हामीलाई त्यस्तो केही समस्या छैन। शिक्षक अभिभावकहरूको हामी भेला गर्न सकिन्छ, किनभने अभिभावक भेला त अब हामीले के वार्षिक रूपमा प्यारेन्ट्स डेहरू पनि गरिरहेका हुन्छौँ होइन।
तर त गर्न त गर्नुहुन्न।
अरू कक्षागत रूपमा के अरे अभिभावकहरू पनि भेला गरेका हुन्छौँ।
तर त्यो प्यारेन्ट्स डेमा चाहिँ कति पैसा स्कुलको बसमा लिने, कति पैसा चाहिँ खाजा खर्च लिने, कति पैसा चाहिँ फिस लिने भनेर कहिले छलफल हुँदैन।
अब एउटा कुरा चाहिँ
एकदम तामझामका साथ प्यारेन्ट्स डे गर्नुहुन्छ, नाचगान गर्नुहुन्छ, सक्नुहुन्छ, विद्यालयको व्यवस्थापन विषय छलफल गर्नुहुन्छ।
होइन एउटा कुरा चाहिँ हामी सबैले चाहिँ यो कुरा चाहिँ बुझी पनि राखिदिनु र म के अनुरोध गर्छु भने वास्तवमा के हो भने कुन स्कुलमा मेरो छोराछोरी पढाउने भन्ने खालको कुरा अभिभावकहरूसँगै त्यो निहित छ। अनि त्यसको चाहिँ सबै साथीहरूले व्यवस्थापन समितिले निर्णय गरेर सूचना पार्टीमा ल कति फी छ भनेर पहिले सोध्नुहुन्छ, यति पैसा फी छ, यति पैसा फी छ, यो यो छ भनेपछि उहाँहरूले के गर्नुहुन्छ भने त्यो कुराले गर्दा सूचना पार्टीमा टाँसेको हुन्छ र उहाँहरूलाई भनेको पनि हुन्छ हामीले यति पैसा यो फी यति कति कति छ त भनेर भन्दाखेरि यति यति छ भन्नुहुन्छ। त्यो कुरामा एग्री भइसकेपछि मात्रै उहाँहरूले आफ्नो छोराछोरीलाई त्यहाँनिर चाहिँ एडमिसन गर्नुहुन्छ होइन।
तर जता गए पनि त्यही छ, यही ठिक छ भनेर गर्नुहुन्छ नि।
त्यस्तो पनि होइन, जस्तो इटहरीकै कन्टेस्टमा गर्ने हो भने फी मलाई लाग्छ त्यस्तो हाइली फी काहीँ पनि छैन।
म उपाध्यक्ष, पूर्व उपाध्यक्ष मदन सरसँग आउँछु। खास गरी यो विद्यालयको कुरा गर्दाखेरि निजी विद्यालयमा जानुपर्ने त अभिभावकको बाध्यता हो।
अब
सामुदायिक विद्यालयहरूलाई बलियो बनाउन सक्यो भने त किन जान्थ्यो त्यहाँ?
म पनि अभिभावक हो, पूर्व विद्यार्थी भए पनि अभिभावक हुनुहुन्छ। हाम्रो उपमेयरज्यूले भन्नुभयो स्थानीय सरकार हो, पूर्वको एउटा केन्द्रमा यो स्थानीय सरकारले 50,000 विद्यार्थीको भविष्यमाथि उहाँले खेलवाड गर्नुहुन्छ, बन्द गर्नुहुन्छ भने त्यो राज्यले जिम्मा लिन्छ, स्थानीय सरकारले लिनुपर्छ। उहाँहरूको व्यापार भनेको सेवामूलकै हुन्छ, व्यापार सेवामूलक हुँदैन भने त्यो व्यापारै हुँदैन। भनेपछि उहाँहरूले बन्द गर्न आउनुभयो भने त्यो सिन्डिकेटहरू तोड्नुपर्छ, राज्यले, सरकारले तोड्नुपर्छ।
ठिक छ, ठिक छ, निजी विद्यालयलाई तोड्नुपर्छ, तर त्यो अनुसारको पूर्वाधार खै त?
50,000 विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाउनुहुन्छ उहाँहरूले, त्यो टाउकोमाथि खेलवाड गर्न पाउनुहुन्छ, उहाँहरूलाई बन्द गर्ने अधिकार छ। आलुको व्यापार होइन नि, कपडाको व्यापार होइन नि, विद्यार्थीको भविष्यको कुरा हो, त्यो त सरकारले जिम्मा लिनुपर्छ।
यहाँहरू निजी विद्यालयप्रति आक्रोशित भइरहँदा, आन्दोलित भइरहँदा सँगसँगै संस्थाकै,
उहाँहरूसँग आक्रोशित होइन, हामी राज्यसँग हो, राज्यले नियन्त्रण र नियमन गर्नुपर्छ। यहाँको राज्य भनेको स्थानीय सरकार हो।
तर त्यो सामुदायिक विद्यालयहरूलाई बलियो बनाउनुपर्छ भने किन भएन त?
लाचार बन्नु हुँदैन, खुट्टा टेक्नुपर्छ, स्थानीय सरकारले खुट्टा टेक्नुपर्छ। अब स्थायी सरकार र स्थानीय सरकार जनताले बनाइसकेपछि खुट्टा टेक्नुपर्छ, डराउनु हुँदैन।
मेरो जिज्ञासा क्या, खास गरी निजी विद्यालयले पैसा शुल्क बढीले त्यो अभिभावकहरूको बाध्यता हो, एकजना अभिभावकले भन्न सक्नुभयो। त्यत्तिकै विद्यालय चाहिँ सामुदायिक पनि भएदेखि जसलाई पनि निःशुल्क पढ्न मन थियो, सामुदायिक विद्यालयको स्तर उन्नति गरौँ भनेर यहाँहरू किन आन्दोलन गर्नुहुन्न, किन लाग्नुहुन्न?
हामीले बारम्बार विद्यार्थी सङ्गठनले गरिरहेछन्, सामुदायिकको चाहिँ स्तर उन्नति गर्नुपर्छ, त्यसलाई चाहिँ निजीकरणलाई अन्त गर्न पोलिसीमै लानुपर्छ, पोलिसीबाट अन्त गर्नुपर्छ। आरक्षण कोटाको लागि चाहिँ जो सामुदायिक स्कुलमा पढेको हुँदैन त्यसलाई स्कलरसिपदेखि लिएर आरक्षण कोटा नेपाल सरकारका गभर्मेन्टका रोजगार जागिरहरूमा त्यो कुरालाई ग्यारेन्टी गर्नुपर्छ, आफै नियन्त्रण र नियमन हुन्छ।
हामीसँग नगर शिक्षा समितिका संयोजक पनि हुन्छ, खास गरी अहिले निमित्त प्रशासकीय अधिकारी पनि इटहरी नगरपालिकाको। अहिले यो सामुदायिक विद्यालयहरूलाई राम्रो बनाउन त्यहाँको शिक्षा सिकाइ चाहिँ उपलब्धि बढाउनको लागि के गरिनुपर्छ होला? त्यो अवस्था कस्तो छ देख्नुहुन्छ यहाँले? कम्तीमा पनि सामुदायिक विद्यालयको स्तर उन्नति राम्रो भयो भने निजीमा त कोही पनि जान्थ्यो होला।
हस्, धन्यवाद। यहाँ प्रसङ्ग निजी विद्यालयको चलिरहेको सन्दर्भमा मैले सामुदायिक विद्यालय राम्रो बनाउन के गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा हुँदाखेरि के गर्नुपर्छ र हामी के गर्दैछौँ त्यो दुइटै कुरामा म अलिकति प्रकाश पार्न चाहन्छु। विशेषतः निजी विद्यालय भनेको एउटा विकल्प को विद्यालय हो भन्छु म, र त्यहाँ मान्छेहरू अलिकति रहरले मात्रै पुग्छन्, जोसँग
रहरले कि बाध्यताले पुगिरहेछन् अहिले?
रहरले पुग्छ, म त रहरले भन्छु, किनभने सरकारले कम्तीमा पनि कुनै पनि बच्चालाई एक घन्टाभन्दा बढी हिँड्न नगर्ने गरी सामुदायिक विद्यालय खोलेको छ, त्यो अवस्था छ। एक घन्टाभन्दा बढी वाकिङ डिस्टेन्स छैन। ती सामुदायिक विद्यालय सबै सुकेर हाम्रा भौतिक संरचना मात्रै देख्छौँ, तर ओहोरतिर परतिरको बोर्डिङहरूमा भरिभराउ विद्यार्थी देखिएको स्थिति छ। त्यसमा हामीले सामुदायिक विद्यालय व्यवस्थापन उचित ढङ्गले गर्न नसकेको कुरा त स्वीकारयोग्य कुरा छ। त्यसो हुँदाखेरि
त्यही त सर, सामुदायिक विद्यालयमा पढेको विद्यार्थीको चाहिँ फेल हुनुपर्ने, त्यही निजी विद्यालयमा पढेको विद्यार्थीको चाहिँ ए प्लस आउनुपर्ने, त्यही ठाउँको विद्यालय हो नि त त्यो विद्यालयको।
त्यो कुरालाई म स्वीकार गर्छु। त्यसका
अनि त्यो जानी जानी त्यो आफ्नो बच्चालाई कसले चाहिँ त्यो फेल हुने विद्यालयमा पढाउँछ सर?
बच्चालाई फेल हुने पास हुने भन्दा पनि त्यो विद्यालयप्रति हाम्रो दृष्टिकोण, हामी अभिभावकहरूले साँच्चै लागि परेर त्यो विद्यालयप्रति रखबार गर्न सक्यौँ भने हाम्रा कुनै पनि विद्यालयहरूलाई फेल हुने स्थिति रहँदैन कि। त्यसो हुँदाखेरि अलिकति हाम्रो सोसल दृष्टिकोण जुन छ, त्यो सोसल दृष्टिकोण पनि लाई राइज गर्न सकेका छैनौँ। र मलाई अबको आन्दोलन चाहिँ के लाग्छ जस्तो लाग्छ भने हाम्रा जुन सामुदायिक संस्थाहरू छन् ती संस्थाहरूलाई चाहिँ राइज गराउने, त्यसप्रति समुदायका मान्छेहरूको सोसल रेस्पोन्सिबिलिटीलाई चाहिँ राइज गराउनेतर्फ हाम्रो आन्दोलन केन्द्रित हुनुपर्छ। अहिले विद्यालय कसको भन्ने सन्दर्भमा त्यहाँ टिचरले मेरो भन्छ, व्यवस्थापन समितिले मेरो भन्छ, तर अभिभावकले मेरो विद्यालय भनेर त्यसलाई होल्ड गर्न सक्ने स्थिति आयो भने त तपाईँले क्वालिटीका सन्दर्भमा यदि त्यो मेकानिजम हामीले क्रिएट गर्न सक्यौँ र सोसल प्रेसर क्रिएट गर्न सक्यौँ भने हाम्रा विद्यालयहरूबाट कम गुणस्तरका विद्यार्थी उत्पादन हुन्छन् म भन्दिनँ।
म उपमेयरज्यूसँग आउँछु, यहाँलाई धन्यवाद, पछि पनि आउँछु यहाँसँग। चुनावको बेलामा यहाँहरूले घोषणापत्र जारी गर्नुभएको थियो, त्यो घोषणापत्रमा इटहरीका केही सामुदायिक विद्यालयलाई एकदम नमुना विद्यालय बनाउँछु भनेर पनि भन्नुभएको थियो। त्यो चुनाव जितेपछि घोषणापत्र बिर्सिनु भयो कि सम्झिरहनु भएको छ?
सम्झिरहेको छ, रेकर्ड पनि राखेको छ, कहिलेकाहीँ सुन्छु पनि म आफैले पनि रेकर्ड गरेको थिएँ। एउटा राष्ट्रिय माविलाई हामीले नमुना विद्यालयको रूपमा यो वर्षबाट सुरुवातै गऱ्यौँ, अरूलाई पनि हामी क्रमशः गर्दैछौँ। हामीले पहिलो वर्षबाट नै कुन कतिवटा विद्यालयलाई सकिन्छ भनेर त्यो कार्ययोजनाका साथ हामीले थालेका छौँ। अब धेरै समस्याहरू छन्, आर्थिक अभाव छ, धेरै खालका विकृतिहरू छन्, त्यहाँभित्र पनि सिस्टममा ल्याउनु पर्नेछ। एकैचोटि सबै कुरा परिवर्तन गर्न सकिन्न रहेछ। तर हामीले हाम्रो कार्यविधि बनाउँदाखेरि लगभग 2 महिना लगाएर धेरै मेहनत गरेर छलफल गरेर बनाएका छौँ। हामीले हाम्रा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले वार्षिक रूपमा विद्यालय सुधारको योजना प्रस्ताव पेश गर्नुपर्ने, त्यो प्रस्ताव हामीले हेर्ने, छलफल गर्ने, त्यसमा सम्झौता गर्ने र उहाँहरूले त्यो अनुसारको रिजल्ट निकाल्न नसके 70% रिजल्ट उहाँहरूले कटाउनु पर्ने, 70% रिजल्ट कटाउनु भएन भने त्यसमा हामीले उहाँहरूलाई दिने सुविधा, उहाँहरूको भोलि के गर्नुपर्छ, ग्रेड घटुवा गर्ने हो कि प्रवाहबाट हटाउने हो कि, क्रमशः पहिलो वर्ष नै हामी सबै काम गर्दैनौँ, त्यो खालका सूचकहरू राखेर हामीले सम्झौता गर्छौँ। सम्झौता हाम्रो सक्यो पनि होला यो वर्षको, पहिलो वर्षको नै सबै विद्यालयलाई हामी त्यो गरिरहेछौँ।
राष्ट्रिय नमुनामा एउटा,
3400वटा विद्यालय सामुदायिक विद्यालयलाई हामी त्यो गर्दैछौँ। सम्झौता हामीले यो वर्षको गरिसक्यौँ। अब एक वर्षभरि उहाँहरूलाई हामीले तोकेका कुराहरू गर्नका लागि, सुधार गर्नका लागि दिएका सूचकहरूमा उहाँहरूले काम गर्नुहुन्छ र त्यो अनुसारको रिजल्ट आएन, त्यो प्रतिशत उहाँहरूले कटाउनु भएन भने क्रमशः त्यो विद्यालय चाहिँ हामीले तोके अनुसारको कारबाहीको दायरामा जान्छ। त्यसले गर्दा उहाँहरूको ग्रेड प्रवाहबाट हटाउने गर्छौँ हामी।
तर यहाँहरूले गर्ने योजना त बनाउनु भयो। केही दिन अगाडि, केही समय अगाडि त्यो बाल विकास केन्द्रलाई चाहिँ व्यवस्थित गरौँ, त्यहाँ चाहिँ खेलौनाहरू राखौँ, सिकाइ उपलब्धि गर्नलाई सामानहरू राखौँ भनेर पैसा माग्न जाँदाखेरि 10,000 रुपियाँ छ, लानु जान लानुहोस्, नलानु नलानुहोस् हुन्छ। त्यो हिसाबले कसरी विद्यालय चाहिँ गुणस्तरीय हुन सक्छन्, कसरी चाहिँ राम्रो सिकाइ उपलब्धि हुन सक्छ होला?
होइन, त्यो त कोही बाल विकास त्यसरी आएको मलाई थाहा छैन होइन। बाल विकासहरूको स्तरोन्नतिका लागि केही सामग्रीहरू वितरण गर्ने हामीसँग बजेटै छ,
10,000 रुपियाँ छ।
कुनै पनि बाल विकासहरू अहिलेसम्म हामीसँग आएको छैन त्यसरी प्रस्तावै लिएर यो चाहियो भनेर। हामी आफैले गएर हामीले शिक्षा शाखालाई भनेका छौँ, तपाईँहरूले गएर बाल विकासहरूको सबैको अवस्था हेरेर कहाँ कहाँ दिनुपर्ने, के के दिनुपर्ने छ त्यो सिफारिस गर्नुहोस् भनेका छौँ। अब पैसा त हामीसँग जति छ भाँडोमा हामीले त्यही पस्किने हो। अब यो पहिलो वर्ष कति जानेर कति नजानेर हामीले बजेट विनियोजन गऱ्यौँ होला, आउने वर्षदेखि हामी त्यसलाई आवश्यकता अनुसार बढाउँछौँ, पैसा जति छ त्यही दिने हो। तर हामीले एकपल्ट सबै बाल विकासको अवस्थालाई हेरेर त्यसलाई सुधार गर्नका लागि के के गर्नुपर्छ त्यसको कार्ययोजना ल्याउन शिक्षा समितिलाई हामीले भनि पनि सकेका छौँ। उहाँहरूले एक चरण हेरिसक्नु भएको कुरा हामीलाई सूचना प्राप्त भएको छ। अब परिवर्तन हुन्छ, यसलाई हामी सुधार गर्छौँ, तर एकैचोटि सबै कुरा अपेक्षा गरे जति हुन्न, क्रमशः सुधार गर्दै जान्छौँ हामी।
तपाईँ अहिले सप्तकोशी एफएम 90 मेगाहर्जमा कार्यक्रम पुर्वेली सवाल सुन्नुभएको छ। आज हामी निजी बिद्यालय सञ्चालन व्यपार की सेवा भन्ने विषयमा बहस गरिरहेका छौँ। बहसका लागि हामीसँग हुनुहुन्छ निजी तथा आवासीय बिद्यालय अर्गनाइजेशन प्याब्सन सुनसरीका सल्लाहकार जीप प्रसाद गुरागाई, अखिल क्रान्तिकारीका पूर्व उपाध्यक्ष मदन चुनाल र इटहरी उपमहानगरपालिकाका उपमेयर लक्ष्मी गौतम। यसै गरी इटहरीमा रेकर्ड भइरहेको यो हलमा 20 भन्दा बढी सहभागी हुनुहुन्छ। कार्यक्रमको दोस्रो खण्डमा म सहभागीबाटै सुरुवात गर्न चाहन्छु। कृपया पछाडिपट्टि।
नमस्कार, मेरो नाम अर्जुन पौडेल। म एउटा जनता बहुमुखी क्याम्पसको विद्यार्थी पनि हुँ अनि दुईजना भाइहरूको अभिभावक पनि हुँ। उहाँले भन्नुभयो समय सापेक्षिक मूल्य वृद्धि हुनुपर्छ भन्नुभयो। हाम्रो जस्तो देशको आर्थिक वृद्धि दर 6% हुन पनि गाह्रो छ। हाम्रो जस्तो नेपाल अल्पविकसित देशको मूल्य स्फूर्ति भनेको 10%देखि 12% हुनु अर्थतन्त्रको लागि हानिकारक हो भनिन्छ। त्यस्तै गरी निजी विद्यालयमा 40%सम्म वृद्धि भइरहेको छ। यदि मलाई यो नसोध्नु कि कुन स्कुलमा भनेर अहिले म नाम तोक्न सायद उचित ठानिनँ। 40%सम्म पनि वृद्धि भइरहेको छ। यो कसरी र के आधारमा भइरहेको छ स्पष्ट गरिदिनु होला।
जीप सर, यो मूल्यको वृद्धि चाहिँ कसरी गर्नुभएको छ? भर्ना शुल्क लगायत यो मासिक शुल्कमा यो आधार के छ, कसरी गर्नुहुन्छ यहाँहरू?
यही अब हामीले सबै कुरा चाहिँ बिद्यालय सञ्चालन चाहिँ सबै अभिभावकले दिएको पैसैबाट गर्नुपर्ने छ। त्यसबाट हामीले अन्य काहीँ कुनै स्रोतबाट काहीँबाट लिएर आउने कुरा केही पनि छैन। त्यसै कारणले गर्दा समयमा शिक्षक साथीहरूको तलबदेखि लिएर अरू अपरेटिङ कस्टहरू अलिकति बढेको कारणले गर्दाखेरि थोरै चाहिँ केही वृद्धि हो। 40% चाहिँ वृद्धि भएको जस्तो मलाई लाग्दैन, होइन?
त्यसो भयो भने 40% वृद्धि गरेको प्रमाण ल्याइदिनु भयो भने
40%सम्म वृद्धि गर्नु हुँदैन र त्यति वृद्धि सुनसरीमा मलाई जहाँसम्म लाग्छ छैन।
अरू कोही जिज्ञासा राख्न चाहनुहुन्छ?
नमस्कार, म जीवी गजल, अनि राष्ट्रिय सुनसरीको अध्यक्ष। जस्तो यो निजी बिद्यालयको सेवा भन्ने कुरा गर्नुभएको छ, यो सेवाका नाममा व्यापार हो। व्यापार के अर्थमा व्यापार हो भने निजी बिद्यालयले अहिलेसम्म एउटा राम्रो नागरिक देशका लागि निर्माण पनि गरेको छैन। जति पनि बोर्डिङ पास गरेर गएका छन् ती प्राय गरी युरोप र अस्ट्रेलिया जान्छन्, तिनीहरूले नेपालको लागि केही गरेका छैनन्। त्यसले गर्दा यो निजी कलेज, निजी बिद्यालयहरू यो राज्यले बन्दै गरे पनि हुन्छ। र त्यो बन्द गरिसकेपछि के गर्ने भन्नुभयो उपमेयरले, राज्यले चाहिँ जिम्मा लिनु पऱ्यो नि त। जनताबाट जितिसकेपछि, जनताले गरिसकेपछि त्यो राज्यले जिम्मा लिनुपर्छ। र अर्को कुरा बिद्यार्थी सङ्गठनको अलिकति थोरै कमजोरी चाहिँ देख्छौँ हामी पनि। हामीले पनि यो सामुदायिक बिद्यालयलाई अलिकति अनुगमन गर्न सकिरहेका छैनौँ र आगामी दिनमा हामी अनुगमन गर्ने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ।
त्यहाँ पैसा छैन नि त, अनुगमन किन गर्छ त्यहाँ?
र अर्को कुरा, निजी बिद्यालयले शुल्क यति बढाएको छ विभिन्न नाममा, वर्षमा एउटा फुटबल थपेको छ अनि दोब्बर तेब्बर चाहिँ शुल्क बढाएको छ। त्यस्तै गरी क्लास मापदण्ड विपरीतका भवनहरू छन्, एउटै क्लासमा 50-60 जना विद्यार्थीहरू छन्, असिन पसिन भएका छन्, त्यहाँ बिद्यार्थी पढ्ने वातावरण छैन, घोकाएको छ। अनि प्रत्येक वर्ष फेरि छुट्टा छुट्टै प्रकाशनका, एउटै प्रकाशनको पुस्तक पनि बेच्यो भने नि त, प्रत्येक वर्ष चाहिँ छुट्टा छुट्टै प्रकाशन त किन फेर्नुपर्ने, त्यो के आवश्यक छ? टाई बेच्ने, अहिले हुँदा हुँदा यो वर्षदेखि त नस्ता समेत त्यहीँ क्यान्टिनमै खानुपर्ने खालको आएको छ। यसले गर्दाखेरि यसका विरुद्धमा चाहिँ अब बिद्यार्थी सङ्गठन मात्रै नभएर यो स्थानीय सरकारले पनि कडाइका साथ लाग्नुपर्छ। होइन भने अब विद्यार्थीको तर्फबाट मात्रै पनि केही हुँदैन, यो अभिभावक पनि आफै जाग्नुपर्छ भन्ने मलाई लाग्छ।
उपमेयरज्यू, यहाँहरूले पनि गर्ने बेला चाहिँ अब आयो भन्ने हुन्छ।
एकदम ठिक हो, गर्ने बेला आएको छ, हामीले कोसिस जारी छ। अब धेरै कुरा उहाँहरूले अस्वीकार गरेका कुरामा उहाँहरू सहमतिमा आउनु भएको छ। मलाई आशा छ यसलाई सुधार गर्न सकिन्छ। यो चाहिँ उहाँहरूको र हाम्रो द्वन्द्वबाट सुधार गर्न सकिने विषय होइन, यसलाई आपसी समझदारीबाट सुधार गर्नुपर्ने हो र सुधार गर्ने बिन्दुमा हामी आइपुगेका छौँ। पहिलो वर्ष भएकोले हामीले जति चाहेको त्यति गर्न सकेनौँ, क्रमशः हामी यसलाई सुधार गर्दै जान्छौँ।
भनेको यो चाहिँ पर्खर हेरेको अवस्थामा यहाँहरू आफै सुध्रिनुहुन्छ सुध्रिनु, सुध्रिनु भएन भने हामी ठिक पार्छौँ भन्ने जस्तो हो।
होइन, आजको भोलि गर्न सकिन्न, यहाँभित्र अझै धेरै छन्।
हामीले रोक्नुपर्ने ठाउँमा रोक्यौँ भने मात्रै उहाँहरूले सुध्रिन बाध्य हुनुहुन्छ। त्यस्ता ठाउँहरू, त्यस्ता पोइन्टहरू हामीले भेटेका छौँ। जस्तै यो चाहिँ अभिभावकलाई पनि थाहा छैन, विद्यार्थी सङ्गठनलाई पनि थाहा छैन, उहाँहरूले पनि खोजीको विषय बनाउनुपर्छ। एउटा विद्यालय के अरे बाल विकास के भन्छ मन्टेश्वरी दर्ता भएको छ, तर उसले 5 क्लाससम्म चलाएको छ।
मन्टेश्वरी
अभिभावकहरूले यो मन्टेश्वरी दर्ता भएको छ, दर्ता नभएको उसले अनुमति नै नपाएको स्कुलमा मैले पढाइरहेको छु कि यसले अनुमति पाएको छ भनेर हेरिदिनु पर्यो। अभिभावकहरूले पनि, विद्यार्थी सङ्गठनहरूले पनि त्यो कुरा गरिदिनु पर्यो। त्यसले गर्दा त्यो अनुमति दिने कुरामा हामीले कडाइ गर्ने बित्तिकै उहाँहरूले हामीले चाहिँ तोकेको मापदण्ड पुरा गर्नका लागि हामीसँग आउनुपर्छ। अरू धेरै त्यस्ता चिजहरू छन्। अहिले अब कतिपय कुरा कम्प्रोमाइजको तहमा पुगेकोले गर्दा मैले सार्वजनिक नगरौँ, उहाँहरूले हामी ल ठिक छ यसलाई सुधार गर्दै जान्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। पटक पटकको यति धेरै हामी अरू निकायसँग कोहीसँग बसेनौँ। स्थानीय सरकारको रूपमा निर्वाचित भएको लगभग 1 वर्ष भयो। निजी विद्यालयका प्रतिनिधि साथीहरूसँग 15 पटकभन्दा बढी मेयर साहब र म बसेका छौँ, शिक्षा समितिका साथीहरू बसेका छौँ, चर्का चर्की समेत परेको छ। तर अन्तिममा आएर हामी चाहिँ धेरै कुराहरूमा समझदारीमा पुगेका छौँ। अब समझदारीमा पुगिसकेको कुरा मैले अहिले सबै कुरा चाहिँ भन्दाखेरि फेरि स्थिति भड्किन सक्छ। त्यसले गर्दा जीप सर यहीँ हुनुहुन्छ, उहाँहरूले बुझिसक्नुभयो, उहाँहरूले त्यो समझदारीलाई पालना गर्नुहुन्छ। पहिलो वर्ष भएकोले उहाँहरूकै अटेरीपनले गर्दा अहिले सिस्टममा ल्याउन सकेन। उहाँहरूलाई आफ्नो मनखुसीले बढाउनु भयो, हामीले अनुमति दिएका छैनौँ। यो अभिभावकहरूलाई भन्न चाहन्छु, विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, उहाँहरूले फी निर्धारण गरेको कुरा स्थानीय सरकारको सहमतिमा छैन, हामीले अनुमति दिएका छैनौँ। यो उहाँहरूको अटेरीपनको कारणले यो भएको हो र आगामी वर्षदेखि यही स्थिति रह्यो भने निजी
त्यो अनुमति नदिएका कारण त अभिभावकले बाध्य भएर त्यो पैसा तिर्नु परेको छ नि त।
तिर्नु परेको छ। अब आउने वर्षदेखि यही स्थिति रह्यो भने हामी अब स्थानीय सरकारको नाताले हामीले पनि हाम्रो प्रक्रिया अगाडि बढाउनुपर्छ, हाम्रो स्टेप अगाडि चाल्नुपर्छ।
मदन
निजी विद्यालयहरू बन्द हुने स्थितिमा पुग्छन्, यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। अब ढिलो भयो भनेर अतालिनु भएको थियो, उहाँहरूले ढिलो गरेको कारणले हामीले सहमति गरेनौँ। समय दिएको नदिँदा पनि उहाँहरूले नटेरेको कारणले यी विविध समस्याहरू उत्पन्न भए। अब आउने वर्षदेखि उहाँहरूले समयदेखि नै काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
सर, स्थानीय तहले निरीह भयो जस्तो कुरा गरिरहनु भएको छ। हामी पर्खेर हेरिरहेको छौँ, अर्को पटक चाहिँ हुन्छ, यस्तो अर्को पटक हुन्छ, अर्को पटक हुन्छ, ठिक पार्छौँ भनेर त हामीले धेरै भयो सुनेको।
होइन, यो उहाँहरूले निर्धारण गरेको फी हाम्रो सहमतिमा छैन, मैले भनिसकेँ, हाम्रो सहमतिमा छैन।
जहाँसम्म स्थानीय सरकारको कुरा छ, स्थानीय सरकार यसरी निरीह बन्नु हुँदैन।
सहमति बिना गर्नुहुन्छ भने त उहाँहरूको कुरा हो, त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
यो बेलामा यसको जिम्मा लिनुपर्छ र कानुनी दायरामा जानुपर्छ, नियन्त्रणमा गर्नुपर्छ। जो विद्यार्थी अभिभावकसँग बढी शुल्क लिएको छ फिर्ता गर्नुपर्छ।
अब उहाँहरूले ताला चाबी तपाईँहरू राख्नुहोस्, हामी स्कुल चलाउँदैनौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, हाम्रो भवन हामी लान्छौँ भन्नु भने के गर्नु?
त्यो भने राज्यले जिम्मा लिनुपर्छ नि। अब सबैले यसरी जिम्मा बुझ्न थाल्यो भने राज्य निरीह भने कसरी देश चल्छ? थायी सरकार अब चाहिँ निरीह कसरी छ?
राज्य त निरीह छ, राज्य निरीह छ,
राज्यले सुरु गरिसक्यो आफ्नो स्टेप, सुरु गरिसक्यो, सिन्डिकेटवालाहरूलाई तोड्न सुरु गरिसक्यो। राज्यको त्यो राज्यले गरिसकेपछि स्थानीय सरकारले बुझ्नु पर्यो नि।
त्यसका लागि त आफूले पनि भौतिक पूर्वाधार तयार पार्नु पर्यो नि।
अब भौतिक पूर्व नेपाल सरकारसँग भौतिक पूर्वाधार राम्रो छ। 10 बिघा जमिन भएको एउटा सरकारी स्कुल नचल्ने, भाडामा लिएको एउटा प्राइभेट स्कुल चल्ने भनेपछि यहाँबाट बुझ्नुपर्छ किन चलेन, चलाइएको छैन त्यहाँ। किनभने निजी शिक्षण संस्थासँग निजी उसँग आफ्नो लगानी छ। हामी सबैले त्यो गरेका छौँ त, अनि कहाँ चल्छ त सरकारी स्कुल?
त्यहाँका
त्यहाँका टिचरहरू हामी त्यहाँ छौँ, कसरी चल्छ? यही कुरा हो। त्यो के हो भने नियन्त्रण गर्नुपर्छ, नियमनमा लिनुपर्छ। अब नेपाल सरकारले आजको शिक्षा मन्त्रीले 10 बुँदे रोडम्याप अगाडि बढाइसक्नु भएको छ। लाग्छ प्यासन एन प्यासन निजी शिक्षण संस्था चलाउने सरहरूले बुझिसक्नु भएको छ अब हामी कतातिर जानुपर्छ भन्ने कुरा पनि। त्यो भएको हिसाबले मलाई अहिले पनि म भन्छु, एउटा पूर्व विद्यार्थी भएको हिसाबले स्थानीय सरकारलाई, उपमेयरज्यूलाई अब भनेको पर्खर हेर होइन, उहाँहरूसँग चाहिँ कम्प्रोमाइज गर्ने होइन। विद्यार्थीको भविष्यको खेलवाड भइरहेछ, विद्यार्थी जबरजस्ती पढिरहनु भएको छ, मनोवैज्ञानिक टेरर छ नि अभिभावकमा, नभए बच्चा जाँदैन अर्को विद्यार्थी जान्छ, यो खालको टेरर छ नि। म पनि अभिभावक हो, उहाँहरू पनि अभिभावक हो। भनेपछि आज उहाँहरूले चाहिँ भाडामा लिएको स्कुल, उहाँले भन्नुभयो समायोजन गर्न, भाडामा लिएको स्कुल आज उहाँहरूको पाँचतला भइरहेछ। त्यो बिल्डिङको पैसा विद्यार्थीले तिर्नुपर्ने, त्यो बिल्डिङको भवन भोलि विद्यार्थीको उसमा जान्छ, सरकारको हो, त्यो उहाँहरूको सम्पत्ति हो नि। उहाँहरूको सम्पत्तिको लागि किन विद्यार्थीले तिर्नुपर्ने आजदेखि?
हो, त्यो पैसा नतिर्नको लागि त सामुदायिक विद्यालयहरू बलियो बन्नु पर्यो, बलियो बनाउनका लागि।
बलियो छ सामुदायिक विद्यालय बलियो छ, त्यहाँ टिचर छ, सरकारले दिएका टिचरहरू छन्, सबै कुरा छ। त्यसको लागि त स्थानीय सरकारले पहल कदमी लिनु।
तर पढाउँदैनन्। चुनाव आयो भने महिनौ दिनसम्म नेताको चुनाव प्रचारमा हिँड्नुहुन्छ उहाँहरू, तपाईँहरू पनि लानुहुन्छ, दाइ भन्नुहुन्छ।
हामी होइन, विद्यार्थी सङ्गठनले विद्यार्थीलाई लगेको छैन, पढ्ने विद्यार्थीहरू गएका छन्। विद्यार्थी राजनीतिमा लाग्ने मान्छेहरू नपढेका मान्छे पनि छैन, दक्ष र पोख्त मान्छेहरू छन्।
त्यहाँनिर भनेका सक्रिय युवाहरू छन्, त्यहाँ लाग्ने बित्तिकै गलत होइन। हिजोका युवा विद्यार्थी चाहिँ आज यो देशका चाहिँ प्रधानमन्त्री हुने, यो देशका ब्युरोक्रेट्सका ठुला मान्छे हुने, अनि ती विद्यार्थी सङ्गठनलाई आरोप लगाएर हुन्छ। आज तिनै विद्यार्थी नेताहरू प्याप्सन र एनप्याप्सन निजी शिक्षण संस्थाका मालिक छन्।
तिनलाई त्यो पढाउने शिक्षकहरूलाई चाहिँ आन्दोलनमा राजनीतिमा नगर्नुहोस्, विद्यालयतिर पढाइदिनुहोस् भनेर तपाईँहरूले कतिपटक दबाब दिनुभयो?
हामी भन्छौँ विद्यालय चाहिँ राजनीति नहोस्, तर विद्यालयमा राम्रो व्यवस्था पनि होस् न। विद्यार्थी सङ्गठनले राजनीति गर्दै गर्दैन नि। विद्यार्थीले आन्दोलन गर्नुपर्ने स्थिति नहोस्। एउटा निजी शिक्षण संस्थाभित्र विद्यार्थीले आन्दोलन गर्नुपर्ने स्थिति नहोस्, अभिभावकलाई असर नपुरोस्। सरकारले यदि उहाँहरूले सेवा गरेको भने उहाँहरूको बिल्डिङको पैसा हामीले किन दिनुपर्ने अभिभावकले?
जी सर,
उहाँहरूको टिचरको लागि दिने बिल्डिङको पैसा उहाँहरूको सम्पत्ति हो नि, निजी सम्पत्ति। 10जना पार्टनरको चाहिँ भोलि बाँडेर खानुहुन्छ उहाँहरू, राज्यलाई दिनुहुन्छ। उहाँ 1% ट्याक्स लगायो भने उहाँहरूले त्यसको विरोध गर्नुहुन्छ सरकारले।
जी सर,
सबभन्दा पहिला त के हो भने वास्तवमा बिल्डिङको कुरा जुन रह्यो, बिल्डिङ बापत भनेर पैसा लिएको छैन, बिल्डिङ बनाउनु भनेर पैसा सञ्चालकहरूले नै आफै हालेको छ होइन।
नाफाबाट कमाउनु भएको हो, नाफाबाट त जोड्नु भएको हो।
कसैले त्यसको लागि छुट्टै शीर्षकमा मलाई बिल्डिङको युएसको भनेर पैसा लिएको अवस्था छैन होइन। अब यहाँ जुन कुरा रह्यो, यहाँ एउटा कुरा के क्लियर हुनुपर्ने छ भने निजी स्कुल सञ्चालकहरू पनि यो देशकै नागरिक हुन् भन्ने खालको चाहिँ हामीले पनि सोच्नुपर्छ। र हामीले के हो भने अहिले हिजो सरकारले एक्लै मात्रै व्यवस्थापन गर्न सकिएन है, त्यसले गर्दाखेरि व्यवस्थापन गर्नको लागि तिमीहरूले पनि गर भनेर अनुमति दिएको कारणले भएको छ। भोलि सबै सामुदायिक विद्यालयले चाहिँ चुस्त दुरुस्त सबै राम्रो व्यवस्थापन भयो भने होइन, राज्यले त्यो बेला गर्न सक्ने कन्डिसन भयो भने निजी विद्यालयहरूले पनि स्वीकार्नुपर्छ। किनभने म पनि, हामी पनि यो देशको नागरिक हो नि बाबा, सबैको राम्रो हुन्छ भने किन नगर्ने? तर एउटा कुरा राइट्स चाहिँ के भने मेरो छोराछोरी मैले कहाँ पढाउने भन्ने खालको राइट्स चाहिँ एउटा ह्युमन राइट्सभित्रै पर्ला, त्यो अधिकार चाहिँ हामीले दिनुपर्छ। जस्तो यही कुरा रह्यो नि, तपाईँको यहाँबाट अहिले पनि इटरीबाट झन्डै 200-250 विद्यार्थी चाहिँ खरसाङ र दार्जिलिङ गएका छन् नि, नभएको होइन नि। मैले त अस्ति एकपल्ट कुरा पनि योभन्दा अगाडि पनि एउटा बसमा लिएर आएको थियो, इटहरीलाई कम्तीमा शैक्षिक हबको रूपमा अगाडि बढाउँ भन्ने खालको कुरा भएको थियो। र यसको अहिले पनि के छ भने म यहाँहरूसँग सबैसँग के विनम्रपूर्वक अनुरोध गर्छु भने इटहरीकै सन्दर्भमा कुरा गर्दा हामीले एउटा उच्चतम किसिमको पाठ्यक्रम नै तयार गरेर इटहरीलाई चाहिँ एउटा शैक्षिक हबको रूपमा विकास गर्न सकिन्छ, यसलाई राम्रो बनाउन सकिन्छ।
ठिक छ।
जुन बेला सामुदायिक विद्यालय नराम्रो हुन्छ सम्मको मात्रै राम्रो भएपछि हामी छोड्न तयार छौँ एकदम।
जिज्ञासा यति धेरै प्रश्न आयो कि सबै कुरा चाहिँ तपाईँहरूले नै गर्नु भएको छ। खास गरी भर्ना शुल्क पनि तपाईँहरूले बढाउनुभयो, व्यापार पनि गर्नुभयो, भवन पनि बनाउनुभयो, त्यो पनि अभिभावकसँगै लिनुभयो। तपाईँहरूलाई सेवामूलक व्यवसाय गर्नका लागि स्थानीय तहले के गरिदिनुपर्छ? अब
स्थानीय तहले मलाई जहाँसम्म लाग्छ यसलाई कस्तो भने एकले अर्कालाई दोष लगाएर होइन, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि जस्तो अघि कुरा निक्लेको थियो, जस्तो ए भन्ने विद्यार्थी सामुदायिक स्कुलमा पढ्यो भने झन्डै झन्डै 18-20 हजार रुपियाँ खर्च हुन्छ। बी भन्ने विद्यार्थी चाहिँ त्यो विद्यार्थी चाहिँ कम्तीमा तपाईँको निजी विद्यालयमा पढ्दाखेरि उसले अहिले यही इटहरीको सन्दर्भमा 20देखि 30,000 40,000को त्यही बिचको रेन्जमा 50को हाराहारीको रेन्जमा रहेको छ।
50को हाराहारी भनौँ न, 50,000को हाराहारी
यो डिफरेन्स एकातिर जाँदाखेरि 18,000 दिनुपर्ने स्थिति छ, एकातिर जाँदाखेरि त राज्यले लगानी गर्नुपर्ने स्थिति छैन नि, अभिभावकले आफै लगानी गर्नुभएको छ नि त। त्यही कुरालाई त्यो बी भन्ने विद्यार्थीलाई पनि कम्तीमा राज्यले भौचर सिस्टमबाट पैसा दिएदेखि अभिभावकले पैसा तिर्नु पर्दैन थियो। जुन दिनसम्म राज्यले सबै चलाउन नसक्ने कन्डिसन हुँदाखेरि, चलाउन सक्ने कन्डिसन रहँदाखेरि ठिक छ, यसलाई भोलि निजी विद्यालय त्यस्तो कन्डिसन रह्यो, भोलि सबै कुरा राज्यले एकदम अपडेट रह्यो, सबै कुराहरू भइसकेपछि निजी विद्यालय बन्द गर्नु पर्यो भने हामीले आपत्ति मान्नु हुँदैन, गजबले हामीले स्वीकार्नुपर्छ।
जनताका छोराछोरीलाई राम्रोसँग गुणस्तरीय शिक्षा दियो भने बन्द गर्न तयार हो।
र त्यो कुरालाई हामीले अहिलेदेखि मनन गरिरहेका छौँ कि स्वीकार्नुपर्छ। किनभने शिक्षा स्वास्थ्य भनेको वास्तवमा के अरे गभर्मेन्टकै हो, अन्य देशमा पनि रहेछन्, तर धेरैजसो अधिकांश देशहरूमा के देखिन्छ भने निजी जस्तो निजी क्षेत्रका पनि विद्यालयहरू चलेका देखिन्छ होइन।
उपमेयरज्यू, गर्नुपर्ने त तपाईँहरूले नै रहेछ अब,
गर्नुपर्ने हामीले नै हो, त्यो थाहा छ, एकदमै थाहा छ। हामी गर्छ होइन, हामीले थालेका छौँ।
तर गरेर चाहिँ थाल्नु मात्रै भएको छ, थालेको गरेको छैन, देखिने प्रत्याभूति केही पनि भएको छैन।
अब यस्तो नि त, थाल्दा थाल्दै काम सकिँदैन क्या, जुनसुकै काम पनि थालेपछि त्यो क्रमशः अगाडि बढ्छ।
सुरु भए भन्ने त थाहा पाउनु पऱ्यो नि त।
सुरु भयो भन्ने थाहा पाइसक्नु भएको छ, विद्यार्थीहरूले पनि थाहा पाउनु भएको छ, उहाँहरूले पनि थाहा पाउनुभयो। थाहा पाउनु भएको थिएन भने तपाईँहरूले सहयोग गर्नुभयो।
आजको यो कार्यक्रमबाट धेरैभन्दा धेरै इटहरीका अभिभावकहरूको बिचमा, जनताहरूको बिचमा यो कुरा पुग्छ। स्थानीय सरकारले आफ्नो प्रक्रिया, आफ्नो स्टेप अगाडि सारेको छ। हामीले 40भन्दा बढी कानुन बनाउनु छ, तर सबैभन्दा पहिलो प्राथमिकतामा राखेर हामीले शिक्षा सम्बन्धी कार्यविधि बनायौँ, किनभने यसमा हजारौँ विद्यार्थीहरूको भविष्य जोडिएको छ, हाम्रो बालबालिकाहरूको भविष्य जोडिएको छ। यो यहाँभित्र व्यथिति छ, यसलाई सिस्टममा ल्याउनुपर्छ भनेर अरू कानुनहरू सहकारीले हामीलाई त्यत्तिकै कराइरहेछ। अरू धेरै यही एफएम सञ्चालन नवीकरणको कुरा मलाई सप्तकोशी एफएमको स्टेसन म्यानेजरले दिनमा 4 चोटि फोन गर्नुहुन्छ, तपाईँहरूले कहिले ऐन बनाउनुहुन्छ, हामीलाई नवीकरण गर्न पाएनौँ भनेर। तर यी सबै कुरालाई हामीले थाती राखेर शिक्षा सम्बन्धी कार्यविधि पहिले बनाएर हामीले हाम्रो प्रक्रिया सुरु गरेको हो। अब प्रक्रिया सुरु गर्दा गर्दै पनि सुरुको फेजमा उहाँहरूको र हाम्रो साँच्चै भनौँ भने द्वन्द्व नै भयो। प्याप्सन एन्ड प्याप्सन भर्सेस नगरपालिका भयो, 1-1.5 महिना 2 महिना त्यो स्थिति रह्यो। अन्तिममा आएर कम्प्रोमाइज भइसकेपछि अब सहमति भएका कुराहरूलाई कार्यान्वयन गर्ने समय हामीले केही समय पर्खेर हेर भन्नुपर्छ भन्ने लाग्छ। हामी पर्ख र हेर भन्ने ठाउँमा अहिले छौँ। कार्यान्वयन उहाँहरूले गर्नु भएन भने हामीले हाम्रो प्रक्रिया अगाडि बढाउँछौँ। म यो एकदम विश्वस्त हुनका लागि आग्रह गर्छु।
अन्त्यमा हामी समयको अन्तिम अवस्थामा छौँ। मदन सर, तालाबन्दी भएको छ, यो कहिले खुल्छ? कि यो रहिरहने हो?
तालाबन्दी अब केन्द्रीय तहमा एउटा सहमति भएको छ, स्थानीय तहमा विद्यार्थी सङ्गठनका एजेन्डा त्योदेखि बाहेक स्थानीय पनि होला नि, त्यो विषयमा यहाँको सम्बन्धित पक्षहरू प्याप्सन एन प्याप्सन विद्यार्थी सङ्गठन बसेर एउटा छलफल एउटा निष्कर्ष चाहिँ इटहरी उपमहानगरपालिकाको रोबरमा एउटा पहलकदमी लिएर चाहिँ उहाँहरूको बिचमा छलफल हुन सकेन भने पनि इटहरी नगरपालिकाले एउटा चाहिँ पहलकदमी लिएर एउटा छलफल गरेर त्यो निष्कर्षमा जानुपर्छ। जहाँसम्म नेपाल सरकारले आफ्नो स्टेप चालिसकेको छ 10 बुँदे रोड म्याप अन्तर्गत अब नेपालको शिक्षालाई कसरी गुणात्मक फड्कोमा लैजाने, कसरी चाहिँ 12सम्मलाई चाहिँ निःशुल्क बनाउँदै लाने, सामुदायिक स्कुलहरूको कसरी स्तर उन्नति गर्ने भन्ने कुरामा त्यो 10 बुँदेमा देखिएको छ। जहाँसम्म स्थानीय सरकारको कुरा छ, स्थानीय सरकारले पनि त्यही कुरालाई फलो गर्दै नयाँ ढङ्गले जानुपर्छ। अभिभावकहरू हामी सबै हो, अभिभावकको पक्षमा चाहिँ यहाँको सरकार अगाडि बढ्नुपर्छ। हामी विद्यार्थी सङ्गठनले पनि, जो विद्यार्थी सङ्गठनमा हुनुहुन्छ उहाँहरू राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षको एउटा हिमायती हो, उहाँहरूले यो विषयलाई आवाज, यी नै विषय मात्र होइन अरू विषय पनि आवाज बुलन्द गर्नुपर्छ र एउटा जागरण आन्दोलन हो, यसमा अगाडि बढ्नको लागि हामी
हामीसँग हुन्छ, हामीसँग एकराजजी हुनुहुन्छ। ताला लाउने बेलामा फोटो मैले हेरिरहेको थिएँ, यो तालाबन्दी कहिले खुल्छ? हामीसँग अनेरास्ववीका नेता हुनुहुन्छ।
धन्यवाद। यहाँ धेरै कुराहरू आए। हामीले जुन 6 विद्यार्थी सङ्गठन संयुक्त रूपमा राष्ट्रिय स्तरीय कार्यक्रममा शुल्क मापदण्ड निर्देशिका 2072 लागू गर र चर्को शुल्कलाई घटा भनेर हामीले आन्दोलनमा थियौँ र केन्द्रीय स्तरमा तालाबन्दी खुल्यो, केही सहमति भयो। त्यो सँगसँगै हामीले सुनसरीको हकमा 12वटा स्थानीय निकाय छन्, 12वटा स्थानीय तहमा शिक्षा समिति छ। प्याप्सनका नेतृत्व र विद्यार्थी सङ्गठन बसेर र स्थानीय निकायका शिक्षा समितिका जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँसँग बसेर शुल्क निर्धारणका कुरा हामीले अर्को कुरा शिक्षा समितिसँग के माग राखेका छौँ भने प्याप्सन, एनप्याप्सन, शिक्षा समिति, विद्यार्थी सङ्गठन र अभिभावक बसेर एउटा शुल्क निर्धारण गरौँ। त्यो भएपछि भोलि निजी विद्यालयले बिल काटिरहँदाखेरि त हामीलाई कतिसम्म सहमति भएका कुराहरू कति पालनाको कार्यान्वयन भयो भन्ने कुराहरू अभिभावकले देख्नुहुन्छ।
अघि उपमेयरले भनिसक्नु, यसपालिलाई हामीले छोडिदिउँ, अर्को पटक गर्छौँ, यो अर्को वर्ष पनि तालाबन्दी गरेर नि यहाँहरू, त्यो तालाबन्दी चाहिँ कहिले खुल्छ भन्ने जिज्ञासा क्या मेरो।
मैले त्यो कुरा जोडिसकेँ। शिक्षा समिति प्याप्सनले हामीसँग वार्ता बसेर शिक्षा समितिसँग छलफल गरेर यो शुल्क निर्धारणको कुरा एउटा मानिटरिङ भएर अधिकतम कति पर्सेन्ट बढाउने या घटाउने, यदि त्यो भने प्याप्सन मैले ताला झुन्नेको छ, बिस्तारै स्थानीय तहका शिक्षा समितिको ढोकामा ताला झुनिन्छ। अब यदि विद्यार्थी सङ्गठन व्यवस्था गरियो भने।
उपमेयरज्यू, यो वार्ताको वातावरण समन्वय गर्ने काम तपाईँहरूले हो, कहिले गर्नु?
हामी छिटै गर्छौँ। र एउटा कुरा चाहिँ यसपालिलाई छोडिदिएको होइन, यो गलत म्यासेज नजाओस्। यसपालि उहाँहरूले नटेरेको हो, नटेर्दा नटेर्दै जबरजस्ती फी लगाउनु भएको हो। अभिभावकहरू हामीसँग पनि आइरहनु भएको छ। यो कारबाहीको दायरामा हामी जानुपर्ने हुनसक्छ। उहाँहरूको कारणले नटेरेको मैले अघि भने, हाम्रो कारणले हामीले गरेको होइन। त्यसले गर्दा उहाँहरूलाई नटेरी, स्थानीय सरकारलाई नटेरिकन आफ्नो ढङ्गले अगाडि बढ्ने कानुनले उहाँहरूलाई छुट दिएको छैन। उहाँहरूले कानुनको दायराभित्र आउनुपर्छ, यो कुरा मान्नुपर्छ।
अब त्रिपक्षीय वार्ताको कुरा गरिरहनु भएको छ, विद्यार्थी सङ्गठन, शिक्षा समिति र प्याप्सन एन्ड प्याप्सन बसेपछि हामी तालाबन्दी खोल्छौँ, हाम्रो मागको विषयमा वार्तामा चाहिँ कम्ती ल्याउनु पऱ्यो भन्नुहुन्छ।
ठिक छ, वातावरण, वार्ताको लागि वातावरण बनाउने कुरा हामी स्थानीय सरकारको तर्फबाट एकदम छिटै गर्छौँ।
हस्, आजलाई भने कार्यक्रम पूर्वेली सवालको समय सकिएको छ। आज हामीले निजी बिद्यालय सञ्चालन व्यपार की सेवा भन्ने विषयमा बहस गऱ्यौँ। बहसका लागि हुन्थ्यो निजी तथा आवासीय बिद्यालय अर्गनाइजेसन प्याप्सन सुनसरीका सल्लाहकार जीप्रसाद गुरागाई, अखिल क्रान्तिकारीका पूर्व उपाध्यक्ष मदन चौडाल र इटहरी उपमहानगरपालिकाका उपमेयर लक्ष्मी गौतम। यस्तै इटहरीमा भएको यो कार्यक्रममा विद्यार्थी सङ्घका नेताहरू, नगर शिक्षा समितिका पदाधिकारीहरू र अभिभावक शिक्षकहरू हुन्थ्यो। यहाँ सबैलाई कार्यक्रममा सहभागिताका लागि धेरै धेरै धन्यवाद। कार्यक्रमका बारेमा केही भन्न मन छ भने सप्तकोशी एफएमको टेलिफोन नम्बर ०२५५८०२६६ र ०२५५८०२७७मा टेलिफोन गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रमबाट सुमन पुरी सहित सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्कार।